This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda hospital private limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
45 वर्षको विवाहित पुरुष भनेर लेख्नुहुन्छ। 2 वर्ष अघि 37 वर्षको महिलासँग मैले विवाह गरेको हुँ। मैले दिनहुँ उनीसँगै दिनहरू बिताइरहेको छु, तैपनि हाम्रो सन्तान हुन सकेको छैन डाक्टर साहब। यति मात्र होइन, मेरी श्रीमती वर्षमा 2 पटक मात्र महिनावारी हुन्छिन्। यो के भएको होला? अब हाम्रो सन्तान हुन्छ कि हुँदैन होला? कतै मेरो उमेर पाको भएर पो सन्तान नभएको हो कि बताइदिनु भए आभारी हुने थिए भनेर लेख्नु भएको छ।
एकदम प्रश्न राम्रो, जेन्युन प्रश्न छ। यो कुरा कस्तो हुन्छ भने 45 वर्षको उहाँ र श्रीमतीज्यू 37 वर्षको भनेपछि एक प्रकारको 8 वर्षको ग्याप रहेछ, भनौँ न एज डिफ्रेन्स रहेछ।
37 वर्षको, हजुर।
पुरुषहरूको हकमा चाहिँ प्रकृतिले पुरुषलाई एउटा कस्तो राम्रो दिएको छ भने जतिसुकै बुढो भए तापनि यदि उसको सिमेनभित्र शुक्रकीट चाहिँ नि पर्याप्त मात्रा छ र त्यसको चल्न सक्ने क्षमता शक्ति पर्याप्त मात्रामा छ भने चाहिँ नि जतिसुकै उमेर गए पनि उसले एउटा नर्मल्ली महिनावारी भइरहेको अथवा चाहिँ नि भनौँ न रिप्रोडक्टिभ कन्डिसन राम्रो भएको महिलालाई गर्भवती बनाउन सक्छ।
हजुर।
त्यो चाहिँ एउटा प्रकृतिले पुरुषलाई एउटा राम्रो वरदानै दिएको भनेर हामीले मान्न सक्छौँ। र महिलाहरूको हकमा चाहिँ नि 37-38 वर्ष पुगिसके पछाडि त्यसपछि उनीहरूमा चाहिँ एउटा सन्तान उत्पत्ति गर्ने जुन शक्ति छ त्यो शक्तिमा चाहिँ ह्रास आउँछ।
हजुर, हजुर।
किनभने त्यति बेला जुन गर्भाशयबाट अथवा जुन डिम्बाशयबाट जुन डिम्ब निष्कासन हुन्छ त्यो डिम्बाशयबाट निस्किने डिम्बमा म्याच्युरिटी कम हुन थाल्छ। जति मात्रामा डिम्बाशयबाट डिम्ब निक्लिन पर्ने हो त्यो निक्लिन सक्दैन। त्यसको फलस्वरूप कम जब उमेर बढ्दै जान्छ 37-38 भन्दा पछाडिका दिनहरूमा उमेरमा चाहिँ नि महिला बिरलै गर्भवती हुन्छन्। हुन त अब यदाकदा हामीले एउटा एक्सेप्सनल केसहरू भेट्न सक्छौँ, जस्तै 65 वर्षको आमाले बच्चा पाएको, 52 वर्षको आमाले चाहिँ नि गर्भवती भएको भनेर यदाकदा हामीले सुन्न सक्छौँ।
हो, हो।
त्यो चाहिँ एक्सेप्सनल केस हो। तर त्यसलाई हामीले साइडमा राख्ने हो भने चाहिँ नि मोस्ट अफ the महिलाहरूमा चाहिँ नि 40 वर्षभन्दा पछाडिका दिनहरूमा चाहिँ नि उनीहरू बिरलै गर्भवती हुन सक्दछन्। जहाँसम्म अब यो केसमा हेर्दाखेरि चाहिँ नि she is running in 37, त्यसलाई त्यस्तो अवस्थामा चाहिँ नि बच्चा नबस्ने भन्ने कुरा हुँदैन। र अब हुनसक्छ उहाँहरूमा कुनै कारणहरू होला लुकेर बसिरहेको, सँगै बसिरहनु भएको छ। एउटा व्यक्तिले एक वर्षभन्दा बढी समयसम्म बच्चा उत्पादन गर्ने उद्देश्यले सँगै बसिरहनु भएको छ र शारीरिक सम्पर्क टाइम टाइममा गरिरहनु भएको छ, तैपनि बच्चा बसेन भने चाहिँ त्यस्तो अवस्थालाई हामीले इन्फर्टाइल केस भनेर भन्दछौँ, होइन।
हजुर, हजुर, हजुर।
एउटा बच्चा पाइसके पछाडि त्यस्तो कन्डिसन आएको छ भने त्यसलाई हामीले सेकेन्डरी इन्फर्टिलिटी भन्दछौँ भने बच्चै नभएको अवस्था हुन्छ नि त्यसलाई प्राइमरी इन्फर्टिलिटी भनेर भन्दछौँ। जे होस् त्यसलाई समग्रमा निसन्तानपन भनेर भनिन्छ।
हजुर।
अब बच्चा नबस्नुमा श्रीमानको पनि कारण हुनसक्दछ, श्रीमतीको पनि कारण हुनसक्दछ।
हजुर, हजुर। पक्कै पनि।
श्रीमानको कारणमा चाहिँ विशेष गरी श्रीमानको वीर्यस्खलन, जुन वीर्यस्खलन हुन्छ, वीर्यभित्र भएको जुन शुक्रकीट जसले बच्चा बस्नलाई जुन बच्चा बस्ने एउटा महत्त्वपूर्ण अंश हो, त्यो अंशमा कमी कमजोरी आएको खण्डमा, त्यसको काउन्टमा कमी आएको खण्डमा, त्यसको क्वालिटीमा कमी आएको खण्डमा र त्यसको मर्फोलोजी सेप एन्ड साइजमा कमी आएको खण्डमा चाहिँ नि बच्चा बस्न गाह्रो हुन्छ। भलै धेरै वीर्य पनि निस्क्योस् अथवा राम्रोसँग सेक्स गरे पनि त्यसको क्वालिटी क्वान्टिटी राम्रो छैन, मर्फोलोजी राम्रो छैन भने बच्चा बस्न गाह्रो हुन्छ। त्यस कारणले उहाँ जो मित्र हुनुहुन्छ 45 वर्षको, उहाँले आफ्नो सिमेन टेस्ट गर्नुपऱ्यो है। सिमेन टेस्ट गर्नुको लागि पनि हामीले फर the sake of कति मात्रामा छ शुक्रकीट हेर्नुको लागि चाहिँ नि एउटा यो मेडिकल साइन्सले एउटा के नियम लगाएको छ भने एटलिस्ट 3 डेज ग्याप हुनुपऱ्यो, शारीरिक सम्पर्क नगरेको अवस्था हुनुपऱ्यो। त्यसबाट चाहिँ एक प्रकारको एक्ज्याक्ट शुक्रकीटको अवस्था, त्यसको चल्न सक्ने क्षमता शक्ति, त्यसको क्वान्टिटी चाहिँ नि हामीले 3 दिनको ग्यापमा आउँदाखेरि एक्ज्याक्ट क्वान्टिटी हामीले प्राप्त गर्न सक्दछौँ। र त्यो सँगसँगै यदाकदा हर्मोनल इम्ब्यालेन्स पनि भइरहेको हुनसक्दछ।
हजुर, हजुर।
त्यसैले यस्तो केसमा चाहिँ नि उहाँ पुरुष मित्रले एकचोटि सेक्स हर्मोन टेस्टोस्टेरोन लेभल हेर्नुपर्ने हुन्छ। यद्यपि टेस्टोस्टेरोन लेभलको काम भनेको सेक्सुअल ड्राइभलाई हो, तर पनि यसले शुक्रकीटको जुन चल्न सक्ने क्षमता शक्ति छ त्यसलाई पनि एउटा घुमौरो पाराले सहयोग गरिरहेको हुँदो रहेछ। त्यो रिसर्चबाट प्राप्त पत्ता लागेको छ। त्यस कारणले गर्दा हामीले चाहिँ त्यो हर्मोन टेस्ट गर्न चाहन्छौँ। अनि अर्को कुरा भनेको चाहिँ नि बाँकी अब महिलाहरूको हकमा हामीले जसरी हेर्छौँ, सानो पेट छ अरे, अब योनि मार्ग छ अरे, बस सिद्धियो होइन, त्यसमै बच्चा बस्ने जुन त सजिलो तरिकाले हामी भन्छौँ त्यो होइन।
हजुर।
कुनै पनि महिलाले एउटा भास्ट एउटा कम्प्लेक्स फिगर बोकेर हिँडेको हुन्छ है। एउटा सानो बक्स, त्यसलाई त्यो बक्ससम्म इन्ट्री गर्ने एउटा सानो ओपनिङ, त्यसभन्दा बाहेक एउटा रमाइलो यौन चाहना प्राप्त गर्ने, यौन सन्तुष्टि प्राप्त गर्ने एउटा प्रकारको फ्लेक्सिबल पाइप, र माथिपट्टि त्यो बक्सभन्दा माथिपट्टि चाहिँ एउटा फैलाएर बसेको जस्तो, हात फैलाएर बसेको जस्तो एउटा पाइप जुन चाहिँ नि फेरि डिम्बाशयमा गएर ओपनिङ हुन्छ। यस्तो एउटा कम्प्लेक्स फिगर बोकेर बसी हिँड्या हुन्छ र बच्चा बस्नको लागि त्यो विभिन्न अङ्ग अवयवको कुनै न कुनै ठाउँमा समस्या परिरहेको हुन्छ। फर इक्जाम्पल, अब सबै कुराहरू हेर्दा सबै कुरा ठिक छ, तर अब डिम्बाशयबाट डिम्ब निस्किन पाएन अथवा डिम्ब जति मात्रामा निक्लिनु पर्ने, जुन राइपनिङ हुनुपर्ने हो त्यो हुन सकेन। That is the problem. त्यसलाई हामीले चाहिँ एउटा के भन्छौँ भन्दाखेरि फोलिकुलर स्टडी गर्न लगाउँछौँ। सो सामान्यतया एउटा नर्मल मेन्स्ट्रुएसन भइरहेको महिला दिदीबहिनीहरूको चाहिँ नि तपाईँको 13-14 दिनमा त्यो अन्डा फुट्ने अवस्थामा पुगिरहेको हुन्छ। अब त्यो फुट्ने अवस्थामा शुक्रकीटले भेटायो भने ब्रेक गरेर त्यहाँ फर्टिलाइज हुन्छ, नत्र भने चाहिँ फर्टिलाइज हुन गाह्रो हुन्छ। अनि अर्को कुरा भनेको जुन गर्भाशयबाट डिम्बाशय पुग्ने एउटा जुन मैले भनेको अघि हात फैलिएर बसेको जस्तो भनेर भनेको थिएँ, त्योलाई हामीले डिम्बवाहिनी नली भन्छौँ। त्यो डिम्बवाहिनी नली पनि कहिलेकाहीँ खुम्चिएको हुन्छ, गाँठो परेको हुन्छ।
हजुर।
त्यो गाँठो परेको अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ नि शुक्रकीट र डिम्बको मेलै हुन पाउँदैन, बच्चा बसेन।
पक्कै।
अब त्यो छ कि छैन भनेर हेर्नुको लागि चाहिँ नि हामीले HSG हिस्टेरोसाल्पेन्जोग्राम गर्दछौँ। यो हिस्टेरोसाल्पेन्जोग्रामको वर्ड पनि हिस्टेरो भनेको तपाईँको गर्भाशय होइन, साल्पेन्जोग्राम भनेको चाहिँ नि साल्पेन्जोग्राम भनेको अवस्थालाई चाहिँ हामीले त्यो फ्यालोपियन ट्युबलाई चाहिँ नि साल्पेन्जोग्राम भनेर भन्दछौँ होइन। अब साल्पेन्ज भनेर भनिन्छ। अब त्यो हिस्टेरोसाल्पेन्जोग्राम गर्दाखेरि के छ भने बाटो खुलेको छ कि छैन, गाँठो परेको छ कि छैन त्यो हामीले हेर्छौँ। त्यो साधारणतया 6 देखि 10 दिनभित्र गरिन्छ। त्यसभन्दा बाहेक अन्य चाहिँ नि गर्भाशयको अवस्था ठिक छ कि छैन, सामान्यतया हामीले हेर्छौँ एउटा सामान्य बक्स टाइपको होला, तर कसै कसैको चाहिँ पानबुट्टा आकारको भइदिन्छ गर्भाशय, जसलाई मेडिकल टर्ममा बाइकर्निएट युटेरस भनेर भन्दछौँ। त्यो बाइकर्निएट युटेरस भयो भने बच्चा बस्न गाह्रो हुन्छ।
ओ।
अब फ्यालोपियन ट्युबमा आएर चाहिँ नि तपाईँको फर्टिलाइज भयो, 0 our fertilisation भन्छौँ हामी त्यसलाई। त्यो फर्टिलाइज भइसकेपछि 3 दिन पछाडि त्यसै टु सेल स्टेज भनेर भन्दछौँ। अनि त्यो सेल चल्दै चल्दै त्यो चाहिँ बन्दै बन्दै गएर चाहिँ नि गर्भाशयको एउटा certain part fundus of the uterus भन्छौँ हामी, त्यो ठाउँमा गएर टाँसिने पर्दछ। अब त्यो टाँसिने भाग नै त्यो बाइकर्निएट युटेरसमा पर्याप्त मात्रामा हुँदैन, जस कारणले गर्दा बच्चा बस्न सक्दैन र प्रेग्नेन्ट हुन सक्दैन होइन। त्यो कुरा भयो। अर्को कुरा भनेको चाहिँ नि जुन योनि मार्गको माथिल्लो भाग र गर्भाशयको तल्लो भागमा एउटा सर्टेन द्वार हुन्छ जसलाई हामीले सर्भिक्स भन्दछौँ। अब त्यो सर्भिक्समा इन्फेक्सन भयो भने एउटा सानो द्वार हुन्छ, त्यो इन्फेक्सन भएपछि झन् फुल्ने भयो नि त, त्यो द्वार बन्द हुने भयो।
हजुर हजुर।
अब पुरुषको यौनाङ्ग जतिसुकै राम्रोसँग सम्पर्क गरे पनि पुरुषको यौनाङ्ग त्यो सर्भिक्सभन्दा माथि जान सक्दैन। भने पछाडि सर्भिक्सभन्दा बाहिर नै उसको वीर्य क्षरण हुन्छ र वीर्यभित्र रहेको शुक्रकीट चाहिँ त्यो सर्भाइकल ओपनिङ हुँदै माथि चढ्ने हो, जाने हो।
हजुर हजुर। हजुर। हजुर हजुर हजुर।
अब त्यो बन्द भइसकेपछि त सबै बगेर आउने भयो, त्यो पनि एउटा कारक तत्त्व हुनसक्दछ। अर्को भनेको योनि मार्गको इन्फेक्सन, जस्तै हामीले सेतो पानी बग्यो भन्छौँ, योनि मार्गमा दुख्यो भन्छौँ, सुन्यो भन्छौँ।
हजुर हजुर।
यो चाहिँ नि basically trichomonas vaginitis, vaginal candidiasis होइन, ब्याक्टेरियल भेजिनाइटिस, यस्ता विभिन्न कारणहरू हुन्छन्। त्यो कारणले चाहिँ नि योनि मार्गमा इन्फेक्सन गराइरहेको हुन्छ। त्यो इन्फेक्सन कारणले गर्दाखेरि पनि त्यहाँको वातावरण बिग्रिरहेको हुन्छ, जस कारणले गर्दा पुरुषबाट छरन हुने वीर्य भित्र रहेको शुक्रकीट त्यहीँ मरिदिन्छ, त्यस कारणले गर्दा बच्चा बस्ने कुरो भएन।
हजुर। हजुर।
लगायत अन्य कुरा भनेको कस्तो भन्दाखेरि हर्मोनल इम्ब्यालेन्सको कुराहरू आउँछ, प्रोल्याक्टिन लेभल हाई भएको कारणले गर्दाखेरि हुनसक्छ। यस्ता कारणले चाहिँ महिलामा बच्चा बस्न गाह्रो भइरहेको हुन्छ, यद्यपि पुरुष राम्रो भए तापनि। अब यो प्रश्नमा एउटा कुरो के देखियो भन्दाखेरि वर्षमा दुईचोटि महिनावारी भयो, सक्यो।
हजुर हजुर।
सबभन्दा ठुलो प्रब्लम भनेको यसको लागि चाहिँ नि यो दुईचोटि महिनावारी हुनु हो। जबसम्म महिनावारी हुँदैन तबसम्म अन्डा उत्पादन त हुँदैन होइन।
हुँदैन। हजुर।
अब अन्डा उत्पादन नहुन्जेलसम्म त त्यहाँ बच्चा बस्ने कुरै आएन। त्यसैले यो केसमा सबभन्दा पहिलो कुरो भनेको उहाँको महिनावारी किन गडबडी भयो त? महिनामा के अरे वर्षमा दुईचोटि मात्र महिनावारी हुनुको कारण के हो? भित्र अरू कुनै केही समस्या छ कि त्यसको लागि भिडियो एक्सरे गरेर हेर्नु पऱ्यो, हर्मोनल इम्ब्यालेन्स छ कि त्यसको लागि हर्मोन टेस्टहरू गरेर हेर्नु पऱ्यो, त्यसभन्दा बाहेक एक्स्ट्रा अरू कुनै समस्या छ कि त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। अथवा उहाँको गर्भाशय नै चाहिँ राम्रोसँग डेभलप भएको छैन कि, कसैको अन्डर डेभलप युटेरस भन्छ कि त्यो कन्डिसन आइदिन्छ।
हजुर हजुर।
त्यो कन्डिसनको कारणले गर्दाखेरि पनि जुन गर्भाशयले फङ्सनिङ गर्नुपर्ने हो, जुन काम कारबाही गर्नुपर्ने हो, टाइममा चाहिँ नि हर्मोन एक्टिभ हुँदाहुँदै पनि हर्मोनको जुन तरिकाबाट काम हुनुपर्ने हो त्यो हुन सकिरहेको हुँदैन अन्डर डेभलपमा। त्यो कारणले गर्दाखेरि पनि यो समस्या आइरहेको हुनसक्छ। त्यसैले अब यो सरसर्ती हेर्दाखेरि हामीले सुन्दाखेरि चाहिँ it's normal phenomena जस्तो लाग्छ, तर होइन, यो अलिकति कम्प्लेक्स प्रब्लम छ। त्यसको लागि उहाँ दुवैजना आएर होइन, उमेरको कारणले हो कि भने जुन लाज मानिरहनु भएको छ त्यो होइन, उमेरको कारणले पटक्कै होइन, उहाँहरू बिचमा केही समस्या छ, शारीरिक कुनै समस्या छ, त्यो समस्यालाई समाधान गर्न कोसिस गरौँ, पक्कै पनि बच्चा बस्ने सम्भावना चाहिँ बढ्दै जान्छ। र एउटा व्यावहारिक हिसाबबाट चाहिँ नि हुन त अब यो केसमा मैले भन्नुहुन्छ हुँदैन, I don't know, तर व्यवहारिक हिसाबबाट चाहिँ अब यो 45 वर्ष पुगिसक्नु भएको छ उहाँ, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ अब यो उमेरमा आएर बच्चा त्यति प्लान गर्न त त्यति उपयुक्त हो जस्तो मलाई पनि लाग्दैन।
हजुर हजुर।
किन भन्दाखेरि बच्चा पाइसके पछाडि ऊ सस्टेन हुनको लागि, ऊ आफ्नो खुट्टामा आफै उभिनको लागि चाहिँ त उसले बाबुआमाको साथ त चाहन्छ नि। तर यहाँ हेर्दाखेरि चाहिँ ल मानौँ न उहाँले अहिले प्रब्लम राखिरहनु भएको छ, अब यो प्रब्लमलाई कहिले सल्टिन्छ, त्यो सल्टिसके पछाडि भनौँ न 45, 46 वर्ष, 47 वर्षको उमेरमा इफ उहाँको श्रीमतीज्यू प्रेग्नेन्ट हुनुभयो भने त उहाँ 48 वर्ष हुँदाखेरि बच्चा जन्मिने भयो, बच्चा 10 वर्ष हुँदाखेरि 58 वर्ष हुने भइसक्नु भयो, हुनुभयो, होइन? र हाम्रो नेपाली उसमा चाहिँ नि 64-65 वर्षलाई चाहिँ नि एभरेज लाइफ स्प्यान भनेर भन्छौँ। भनेपछि त त्यो बच्चाले आफू हुर्किएर सस्टेन हुनको लागि जुन एउटा प्यारेन्ट्सको साथ पाउने हो त्यो गुम्ने सम्भावना बढी देख्छु मैले यसमा। त्यो हिसाबबाट चाहिँ नि एउटा इन्फर्टाइल केसको हिसाबबाट चाहिँ नि यसलाई हामी सल्टाउन सक्छौँ, तर व्यवहारिक सामाजिक हिसाबबाट चाहिँ नि यस्तो केसमा बच्चाको लागि प्लान नगर्ने कि भन्ने एउटा सोचाइ पनि उहाँले मनको एउटा कुनामा चाहिँ नि राख्नुपर्ने जस्तो मलाई लाग्छ।
डाक्टर साहब, कहिलेकाहीँ सामाजिक कारणहरू पनि हुन सक्छन्, जस्तो भनौँ न अब उहाँहरूको विवाह भयो, मतलब पहिलो सन्तान आफ्नो होस् भन्ने, आफ्नै सन्तान होस् भन्ने, अथवा परिवारको दबाब पनि हुन्छ कि हाम्रो आफ्नो सन्तान होस्, हामीलाई बुढेसकालमा हेर्ने कोही भन्ने पनि त्यस्तो त्यो किसिमको सोच पनि हुन सक्छ डाक्टर साहब।
त्यही त बुढेसकालमा हेर्ने हो भने त्यो बच्चाले कसरी हेर्छ ल भनौँ न यही केसमा ल फर इक्जाम्पल एउटा 45 वर्षको मान्छे छ, श्रीमतीज्यू अब 37, 38 वर्षको भनौँ, 45 वर्षको मान्छेले बच्चा प्लान गर्यो, ठिक छ, कुनै केही समस्या छैन, 46 वर्षमा उसको बच्चा डेलिभरी भयो, श्रीमतीले बच्चा पायो। अब 47, 46 वर्षको उमेरको मान्छे त्यो बच्चा हुर्किन्जेलसम्म त ऊ त 46को 46 त रहँदैन, होइन? बच्चा 5 वर्ष हुँदाखेरि ऊ 51 वर्ष पुग्छ, बच्चा 10 वर्ष हुँदाखेरि ऊ 55 वर्ष पुग्छ अथवा 56 वर्ष पुग्छ। भनेपछि उसले बच्चाबाट कसरी सेफ पायो त? त्यो हिसाबबाट नि त हामीले हेर्नु पऱ्यो नि त, होइन? अब ढिलो म्यारेज गर्नु आफ्नो ठाउँमा होला, पारिवारिक एउटा ऊ पनि आफ्नो ठाउँमा होला, तर पनि हामीले चाहिँ नि त्यो बच्चालाई हामीले उसलाई हामीले घात गरिरहेछौँ कि अथवा घात गरिरहेको छैनौँ त्यो कुरा पनि त हामीले ख्याल गर्नु पऱ्यो नि।
होला।
भर्खर हुर्किँदै गरेको बच्चा, मेरो भनाइको मतलब यो होइन कि तपाईँ 60 वर्षमै मर्नुहुन्छ अथवा त्यो मान्छे 60 वर्षमै मर्छ, 70, हाम्रो चाहना त 100 वर्षमै बाँचुन्, हाम्रो त्यो भन्नु केही छैन। तर एउटा मेडिकल साइन्सको विद्यार्थी भएको कारणले गर्दाखेरि जुन तरिकाबाट जुन ट्र्याकमा हामी चलिरहेको छौँ, यो उमेर चाहिँ लाइफ स्प्यान हो है, होइन भनेर निकालेको छौँ नि, त्यसरी त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि अलि व्यवहारिक छैन कि यो उमेरमा आएर बच्चा प्लान गर्नु भन्ने चाहिँ नि मेरो भनाइ हो।
छैन कि
यसको मतलब यो होइन कि गर्नै हुन्न भन्नु खोजे होइन, होइन, कसको के they can do, उनीहरूको आफ्नो आफ्नो मर्जी हो, त्यो भन्ने कुरा होइन।
होइन।
तर पनि एउटा सामान्य हिसाबबाट भन्नुपर्दाखेरि चाहिँ अलिकति उमेर गइसकेपछि बच्चा पाउनु भनेको बच्चालाई फुल सहयोग गर्न नपाउनु अवस्था हो र बच्चाले जुन हिसाबबाट बुढौतीमा छोरछोरीले हेर्छन् भन्ने अवस्था त्यहाँ चरितार्थ हुन सक्दैन।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook योनका कुरा, युट्युब योनका कुरा, ट्विटर योनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।